सम्मानको चाहिँ यहाँनिर वर्षा। ए खदमनाले सम्मानको वर्षा।
सम्पूर्ण हामी उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो यथास्थानमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यथास्थानमा रहिदिनु हुन म फेरि पनि हार्दिक अनुरोध गर्दछु।
माननीय धुर्ब राईलाई टोपीले सम्मान। माननीय धुर्ब राईलाई चाहिँ टोपीले सम्मान।
केही समय धैर्य गरिदिनु होला। र माननीय श्री अम्बिका देवी सङ्ग्रौलाज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म धरान उपमहानगरका अध्यक्ष, उपाध्यक्ष टिमले प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र साथमा लाउँदै हुनुहुन्छ, लगाइदिँदै हुनुहुन्छ धुर्ब राई मान्य।
र अब भने हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहनेछौँ र आजको प्रमुख अतिथि माननीय श्री हर्कराजलाई, हर्क साम्पाङज्यूलाई धन्यवाद मन्तव्यसहित आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जय धुर्ब सर।
हार्दिक अनुरोध गर्दछु। र यसरी नै श्रम संस्कृति पार्टी गर्दछु। र यसरी नै श्रम संस्कृति पार्टी धरान नगरका उपाध्यक्ष श्री विष्णु लिम्बुज्यूलाई पनि अतिथिको आसन।
होला। सभापति एवं नगरका अध्यक्षज्यू, हाम्रो पार्टीको अध्यक्ष, आजको प्रमुख अतिथि, सुनसरी मुलुकका प्रतिनिधि सभाका सदस्य उहाँ गइसक्नु भएको छ। तपाईँहरू मञ्चमा आसीन सम्पूर्ण अतिथिको रूपमा उपस्थित श्रमदाताज्यूहरू, तपाईँ यो सहभागी सम्पूर्ण श्रमदाताज्यूहरू, पत्रकार साथीहरू, तपाईँहरू सबैलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट, श्रम संस्कृति पार्टी भोजपुरको प्रतिनिधि सभाको सदस्यको तर्फबाट, भोजपुरे जनताहरूको तर्फबाट यहाँहरूलाई शिर झुकाउँदै सम्मान गर्छु, शिर खडाउँदै जय बाटो जय देश भन्छु है।
शान्त।
तपाईँहरूसँग भेट्दा मलाई साह्रै खुसी लागेको छ कि श्रम संस्कृति पार्टीमा म आफू प्रवेश गर्दाखेरि म भालुचोकमा प्रवेश गरेको नि, कतिलाई थाहा छ? हात उठाउनु त। ल, मैले एमाले छोडेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्दा तपाईँहरूको अगाडि मैले भनेको थिएँ नि, हामी तपाईँलाई म धोका दिँदिनँ कि जनताहरूलाई चित्त बुझाएर यो रातो अबिरलाई म कदापि मसोमा परिणत हुने दिने छुइनँ भनेको थिएँ कि थिइनँ भन्नु त? हो। अब तपाईँहरूलाई म बधाई दिन यहाँ आइपुगेँ, कम्ती आनन्द लागेको छ है। अब भन्नुहोस्, सुनसरीको मान्छेहरूले हर्क साम्पाङ जिताइरहँदा तपाईँहरूले मलाई पनि जिताउनु भयो नि। यहाँको सबैलाई भोजपुरे जनताहरूको तर्फबाट तपाईँहरूले फोनबाट भनिदिनु भयो, आफू हिँडेर पनि त्यहाँ पुगिदिनु भयो, सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई धन्यवाद दिइरहँदा फेरि हाम्रो डिजिटल युगमा आज प्रवासबाट कति मान्छे लाग्नु भएको थियो है, उहाँहरूलाई पनि एकचोटि तालीले तपाईँहरूले धन्यवाद दिनुहोस्। देशभरि हामीलाई श्रम संस्कृति पार्टीलाई त्यो चाहे थोरै होस् अथवा धेरै होस्, हामीलाई समानुपातिकमा पनि भोट दिनुभएको छ। उहाँहरूलाई हामीले के गर्नुपर्छ? हो, यो त अब आउँदै गरेको निर्वाचनहरूमा तपाईँहरूको जित हो। प्रत्येक मान्छेहरू अब सशक्त ढङ्गबाट एउटा श्रम संस्कृति पार्टी भनेको अनुशासन हो भन्ने ढङ्गबाट सबै साथीहरू हामी एक ढिक्का भएर अगाडि बढ्न आवश्यक छ। किनभने समानुपातिकमा हामी को पऱ्यौँ को परेन भन्ने कुरा होइन। आज हामीले थोरै समयमा यति भोट ल्यायौँ, हामीलाई त हर्क साम्पाङलाई त मासु समानुपातिकमा नपर्ने साथीहरू आजैबाट तपाईँ सशक्त ढङ्गबाट लाग्नुहोस्। समय 5 वर्ष भनेको धेरै लामो समय होइन। फेरि तपाईँहरूले आजै माथि केन्द्रमा मात्रै जाने कोसिस नगरौँ, एकचोटि फर्केर हेर्नुहोस्। तपाईँ प्रदेशमा पनि प्रत्यक्ष उम्मेदवार बन्नुपर्नेछ, तपाईँ समानुपातिकमा त्यहाँ पनि बस्नुपर्नेछ। त्यसो भएको हिसाबले पनि तपाईँ सबै मान्छेहरूले हेर्नु त, तपाईँ जस्तै मान्छे हामीले 150 भोटले, 500 भोटले, 1000 भोटले कति ठाउँ हार्यौँ, तपाईँ सम्झिने एकचोटि। अब तपाईँहरू आफू विचलित हुने भन्दा पनि तपाईँ दह्रो भएर उठ्नको लागि म सम्पूर्ण साथीहरूलाई आह्वान गर्न चाहन्छु। यो राम्रै भन्यो होला नि? हो, ल यति भनिरहँदा तपाईँहरूलाई टाइम छैन नि। अब हामी सांसदमा गएर पनि संसद भवनमा अघि नै अध्यक्षले भनिसक्नु भएको छ, त्यो अध्यक्षको भनाइभन्दा हामी कदापि दायाँ बायाँ हुने छैनौँ। मैले त्यो कसम खाएको छु नि तपाईँहरूको अगाडि नि। मैले साल्पा राजा साल्पा रानीको सन्तानहरूको अगाडि त्यहाँ माथि गएर साल्पा सिलिचुमा कसम खाएको छु। खुवालुङको सन्तानहरूको अगाडि मैले चुहारहरूमा कसम खाएको छु। भोजपुरको ट्याङ्की र मयुङहरू र सबैको मान्छेहरूको बिचमा मैले कसम खाएको छु। म तपाईँहरूको जसरी मलाई अहिले जिताउन लाग्नु भएको छ, तपाईँहरूको शिर उच्च गर्नेछु। हामी प्रतिपक्षमै रहेर यो देशलाई सशक्त ढङ्गले अगाडि बढाउन उचित हुन्छ भन्ने हाम्रो निष्कर्ष छ, हाम्रो पार्टीको निष्कर्ष छ। र सशक्त ढङ्गले जनताहरूलाई घात नहुने, देशलाई घात नहुने राष्ट्रघाती कुराहरूको विरोध गर्दै हामी आवाजहरू बुलन्द गर्नेछौँ। तपाईँहरूसँग धेरै बस्नु मन हुँदाहुँदै एउटा कार्यक्रम त्यहाँ फेरि हाम्रो आमचोक सरोकार समाजको साथीहरू पर्खिरहनु भएको छ। अब अर्को भेटहरूमा पनि तपाईँ हाम्रो भेट हुनेछ। फेरि पनि तपाईँहरू सबैलाई शुभकामना छ। जय देश, जय माटो।
हाम्रो श्रम संस्कृति पार्टीको सिद्धान्तलाई हकबाटलाई आत्मसात गरेर अगाडि यो राष्ट्रलाई उचाल्नको लागि, यो राष्ट्रलाई स्वाधीनतामा ल्याउनको लागि, यो राष्ट्रलाई स्वाधीनतामा सुनिश्चित गर्नको लागि यहाँहरूले अहम भूमिका निभाउनुहुन्छ भनेर हामी आशा र भरोसा गर्दछौँ। त्यसो भएकोले गर्दाखेरि म आज मेरो तर्फबाट म यहाँहरूलाई हाम्रो माननीयज्यूले त यसरी धेरै खदामाला उहाँले रुचाउनुहुन्न। अघि यहाँ एकजनाले भन्दै हुनुहुन्थ्यो सादा जीवन उच्च विचार। अब सादा जीवन उच्च विचारको कामबाट तपाईँहरूले अझै पनि थाहा पाउनुहुन्छ। र म अब यहाँलाई ढिलो नगरिकन म यहाँहरूलाई मेरो तर्फबाट खदा लाएर स्वागत सम्मान गरेर मेरो दुई शब्द यहाँ नै राख्न चाहन्छु। सबैलाई धन्यवाद। जय माटो।